नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निरन्तर खोजी भयो, तर प्रधानमन्त्री बालेन शाह संसद बैठकमा आउनु भएन। प्रतिपक्षले विरोध जनाए, विपक्षी दलहरू सबै उठे, तर पनि प्रधानमन्त्री संसद भवनमा देखिनु भएन। आखिर प्रतिपक्षले प्रधानमन्त्रीले जिम्मेवारी दिएको मन्त्रीले प्रस्ताव गर्न सक्ने र प्रश्नको उत्तर पनि दिन सक्ने नियमावलीमा व्यवस्था भएपछि प्रधानमन्त्री नै किन खोजे भन्ने प्रश्न पनि उठाइएको छ। हामी यिनै सवालमा रहेर समग्र रूपमा राष्ट्रिय राजनीतिका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका सांसद गणेश बहादुर विश्वकर्मा। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब प्रतिनिधि सभाको बैठकमा तपाईहरूले निरन्तर रूपमा एक दिन त पुरै संसदमा अवरोध गरेर स्थगित भयो, अर्को दिन पनि प्रधानमन्त्रीलाई खोजिराख्नु भएको छ। संसदमा प्रधानमन्त्रीलाई तपाईहरूले किन खोज्नु भएको छ?
होइन, अब पहिलो कुरा त प्रधानमन्त्रीज्यू पनि त्यो संसदको सदस्य हो होइन। अब सबै सांसदहरू त्यहाँ आउनुपर्ने, उहाँ नआउनुपर्ने के कारण छ भन्ने हो एउटा त। दोस्रो कुरा, अब सम्मान्य राष्ट्रपतिज्यूले जुन नीति तथा कार्यक्रम सरकारका तर्फबाट वाचन गर्नुभयो होइन, त्यो त प्रधानमन्त्रीज्यूको कार्यक्रम हो नि त होइन र। अनि त्यो कार्यक्रम वाचन गर्दा उहाँ एकदम असुहाउँदो हिसाबले एकदम परम्पराभन्दा के भन्छ परम्परा चलेको भन्दा विपरीत ढङ्गले उहाँ बिचैमा उठेर हिँड्नुभयो होइन। अब कम्तीमा पनि राष्ट्रपतिले पढ्दाखेरि उहाँ बस्नु पर्थ्यो भन्ने हो। र त्यस पछाडि पनि उहाँ चाहिँ एकैछिन आउनुभयो, त्यसपछि फेरि चाहिँ हाम्रो केही प्रतिपक्षका दलका केही मान्यज्यूले चाहिँ नि ध्यानाकर्षण गराइसकेपछि पनि अब त्यो ध्यानाकर्षणलाई पनि उहाँले सुन्नु भएन होइन। अब उहाँ चाहिँ माथि जानुभयो, यसो त्यो पेस गरे जस्तै गरेर दौड्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब एकजना उहाँ हो हामी मध्येबाट सिलेक्ट, हामी मध्येबाट निर्वाचित हुनुभएको प्रधानमन्त्रीज्यू होइन, हाम्रै बिचमा आउनका लागि त अब धेरैले भन्छ तपाईँहरूले किन बहिष्कार गर्नुभयो भनेर, बहिष्कार त उहाँले गर्नुभयो होइन, संसद त उहाँले बहिष्कार गर्नुभयो, 2 दिनसम्म उहाँ आउनु भएन, देखिनु भएन। अब हामीलाई केही पनि थाहा छैन भन्दाखेरि उहाँ विदेश जानुभएको छ कि उहाँ अस्वस्थ हुनुहुन्छ कि भन्ने पनि हामीले प्रश्न गऱ्यौँ। विशेष गरिकन प्रमुख प्रतिपक्षी दलको नेताले यदि उहाँ चाहिने बिरामी हुनुहुन्छ भने हामीलाई संसदलाई जानकारी चाहियो भन्नुभयो। अब एउटा प्रमुख प्रतिपक्ष दलको नेताले चाहिने त्यसरी औपचारिक रूपमा चाहिँ संसदमा के भन्छ त्यो कारण खोजिसकेपछि त्यसको कारणको पनि कुनै जवाफ आएन, नआएपछि अनि त्यो स्थिति सिर्जना भएको हो।
अब तपाईँहरूले खोजिराख्ने, उहाँ संसद बैठकमा नआउने, रासोपाले भन्छ यो संसद बैठकमा प्रधानमन्त्री अनिवार्य छैन। त्यो नियमावली कसले बनायो फेरि? हिजो तपाईँहरू बहुमत हुँदा कङ्ग्रेस, एमाले, माओवादी, नेकपा यसले नै बनायो हो नि।
हो।
त्यही नियमावलीमा प्रधानमन्त्रीले तोकेको व्यक्तिले प्रस्ताव गर्न सक्नेछ, प्रश्नको उत्तर पनि दिन सक्नेछ भन्ने भनेको छ। त्यति हुँदा हुँदै पनि खोजी किन गरेको भनेको हो कि?
होइन, यो कस्तो भने कार्यवाहक दिने भनेको अथवा आफ्नो सट्टामा अर्कालाई जिम्मेवारी दिने भनेको विशिष्ट स्थिति सिर्जना हुन्छ, त्यो विशिष्ट स्थितिमा त्यस्तो गर्न सकिन्छ भने हो होइन। जस्तै एउटा सामान्य कुरा गरौँ न, एउटा चाहिँ कार्यालयको प्रमुख होइन कार्यालयमा आएन भने त जो सेकेन्ड म्यान जो हुन्छ त्यो स्वतः त्यो कार्यालयको प्रमुख भएर काम गरिराखेको हुन्छ नि त होइन र। तर यसको मतलब कार्यालय प्रमुखले अब म नगए पनि हुन्छ भन्ने अर्थ लाग्छ र त्यसको लाग्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यो नियमावलीमा बकाइदा के लेखेको छ त भन्दाखेरि नेपाल सरकारको नीति तथा कार्यक्रमको जवाब दिने काम प्रधानमन्त्रीले गर्नेछन् भन्ने लेखेको छ होइन त। पहिलो कुरा त त्यही हो। अब प्रधानमन्त्री उहाँ नै हो नि त, तर उहाँ चाहिँ
प्रधानमन्त्री अनुपस्थित भएमा निजले तोकेको व्यक्तिले प्रश्नको जवाब दिन सक्नेछ।
हो अनुपस्थित हुने कारण दिन सक्छ। तर त्यसको एउटा चाहिँ के त भन्दाखेरि चाहिँ स्वयंसिद्ध कुरा के हो त भन्दाखेरि त्यो प्रमुख व्यक्ति अथवा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू कि त विदेश गएको हुनु पर्यो, कि त उहाँ अस्वस्थ भएको हुनु पर्यो, कि त उहाँको अरू केही कारण भएको हुनु पर्यो, अथवा उहाँले त्यो कारण होइन संसदलाई दिनुभयो। जस्तै हिजोभन्दा अघिल्लो दिन अस्ति 30 गतेको दिनमा जो जुन हामीलाई दिएको सेड्युल जुन छ दिनभरिको चाहिँ कार्यसूची, त्यो कार्यसूचीमा एक नम्बरमा के लेखेको छ त भन्दाखेरि आजको मान्य सांसदहरूले उठाएका प्रश्नहरूको जवाब सम्माननीय प्रधानमन्त्रीले दिनुहुनेछ भन्ने हामीसँग कार्यसूची थियो होइन। हामीले त्यही कार्यसूची देखाएर चाहिँ नि हामीले सभामुखज्यूलाई चाहिँ नि जवाब माग्यौँ। अब हिजो एक्कासी उहाँलाई अनि सभामुखज्यूले के भन्नुभयो त भन्दाखेरि अब आज चाहिँ मैले अब उहाँसँग भेट गर्न पाएको छैन होइन, म उहाँलाई समय लिन्छु, उहाँसँग भेट्छु, उहाँसँग कुरा गर्छु, त्यसपछि उहाँ चाहिँ नि आउने नआउने कुराको खबर गर्छु भन्नुभयो होइन। अनि त्यस पछाडि हामीले ल ठिक छ त्यसो भए त जवाब दिन आउनुहुन्छ भने त कुरा त्यो चाहिँ किनभने त्यो 15 दिन पहिला अब बजेट भन्नुभन्दा 15 दिन पहिला त्यो पास पनि गर्नुपर्ने हुन्छ। ल भोलि हामीले चाहिँ त्यसमा बहसमा पनि भाग लिन्छौँ, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ र जवाब दिनुहुन्छ। हामीलाई केसम्म लागेको थियो त भन्दाखेरि उहाँले ल म चाहिँ अरू काममा व्यस्त छु अथवा म स्वस्थ छैन, त्यस कारणले मेरो सट्टामा अर्थमन्त्रीज्यूले जाने जवाब दिनुहुन्छ, म हिँडेँ भने भए पनि त एउटा रेस्पेक्ट हुन्थ्यो नि त त्यो संसद, उहाँको संसद हो नि त त्यो त, उहाँ हाम्रो नेता हो, उहाँ कुनै एउटा पार्टी विशेषको मात्रै रहनु भएन, मुलुकको प्रधानमन्त्री हो नि त, हामी सबैको नेता हो। त्यस कारणले गर्दाखेरि अर्को कुरा हामीले हाम्रो अभिभावक खोज्दा उहाँले त्यसलाई के भन्छ इगोको रूपमा लिनुपर्ने के कारण छ र? हामीले उहाँलाई कुनै उहाँको स्पष्ट बहुमत छँदैछ, भोटिङ भए पनि उहाँ जित्नुहुन्छ होइन, अनि भोट अनि त्यसपछि त्यहाँ नारा जुलुस गऱ्यो भने उहाँ नै सक्नुहुन्छ। हामी त के छ त निजै जस्ता नै छौँ होइन प्रतिपक्ष, तर हामीसँग डराउनु पर्ने के कारण थियो त उहाँले? किनभने हाम्रो बिचबाट त्यत्रो दुई तिहाई लिएर नेपाली जनताको आशा र भरोसा लिएर आएको, यसको मतलब उहाँलाई चाहिँ बहुमत पो दिएको त नेपाली जनताले, उहाँलाई चाहिँ सिँगै चाहिँ आफ्नो सार्वभौमत्व सत्ता पनि त दिएको त छैन नि त होइन र। त्यसो हुनाले त्यहाँ त अब हामी सांसदहरू पनि संविधान त होइन, कोही हामी समानुपातिबाट जितेर गएका छौँ, कोही प्रत्यक्षबाट जितेर गएका छौँ, उहाँहरूको पनि त त्यस्तै उहाँको जति सम्मान हुन्छ त्यतिकै अरूको पनि सम्मान हुन्छ नि होइन र। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले आफ्नो संसद बहिष्कार गर्नुभयो हुनाले यो अस्वाभाविक भयो। आम रूपमा मिडियामा पनि त्यस ढङ्गको खबर, देश विदेशमा हिजो जाने हाम्रो महावीर पुनले त उहाँ त स्वतन्त्र मान्छे, उहाँले त भन्नुभयो उहाँ एक दिन पक्का आउनुहुन्छ, तर उहाँ नआउनुभन्दा पहिला देश विदेशमा कस्तो सन्देश जान्छ भन्ने मलाई पनि चिन्ता छ भन्नुभयो। हामीलाई पनि त्यही चिन्ता लागेको त होइन, नत्र उहाँसँग त हाम्रो के छ र होइन, उहाँको स्पष्ट बहुमत छ, उहाँले जे चाहनुहुन्छ त्यो निर्णय गर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो नीति तथा कार्यक्रम स्वतः पास भइहाल्छ, आखिर हिजो राति त्यसरी नै पास भयो होइन र। त्यही कुरा उहाँले चाहिँ नि मजाले चाहिँ आएर टेबल गरेर उहाँले आफ्ना केही कुरा राखेर, जस्तै पहिलो संसदको बैठक सक्यो, उहाँ एक शब्द नबोली उ गर्नुभयो। दोस्रो बैठकमा उहाँले प्रधान के अरे सम्माननीय सभामुखज्यूलाई चाहिँ त्यो हस्तान्तरण गर्दा नभए त्यो ध्यान के भन्छ त्यो के अरे त्यो धन्यवाद ज्ञापन गर्ने बेलामा उहाँले चाहिँ नि ल यसरी यसरी उहाँले प्रस्तुत गर्नुभएको छ भनेर दुई शब्द बोल्ने चलन छ। योभन्दा अगाडिका प्रधानमन्त्रीज्यूहरूले त्यसो गरेको देखिन्छ सुनिन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले त्यसरी मागेको हो। त उहाँले हामीलाई जुन ढङ्गको चाहिँ नि प्रतिपक्ष दलहरूका सांसदहरूलाई जुन जुन ढङ्गले चाहिँ उहाँले अपमान गर्ने खालको, नटेर्ने खालको हामीलाई व्यवस्था गरेपछि अनि हामीले त्यहाँ बस्नु र नबस्नुको औचित्य छैन भनेर विशेष गरी नेपाली कङ्ग्रेस पार्टी चाहिँ हिजो अनि हामी बहिष्कार होइन, हामी निस्केर गयौँ।
बहिष्कार
बहिष्कार त म भने त्यहाँ उभिएर जाने बेकारमा हाम्रा कुरा नसुन्ने भएपछि किन बस्नु त्यहाँ?
त्यहाँ उभिनुभन्दा निस्केकै बेस भन्ने भयो।
जसरी प्रधानमन्त्रीज्यूले त्यत्रो दुई दुई दिन दुई दुई तिन तिन दिनसम्म चाहिँ बहिष्कार गराउनु भएको छ भने अब हामीले त उहाँलाई सहयोग गर्न बसिया जस्तो हुने भयो। त्यस कारणले हामी चाहिँ निस्केर गएको हो।
अब तपाईँहरूले त सुरुमा त तपाईँहरूले यो छलफलमा अगाडि हामी बढाउनै दिन्नौँ भन्ने खालको कुरा गर्नुभएको थियो। तपाईँहरूले त्यो भनिसकेपछि एक दिन त बैठक नै स्थगित भयो।
भयो हो।
तर भोलिपल्ट बिहान निस्किएको कार्यसूचीमा त फेरि प्रधानमन्त्रीले नै जवाब दिने भन्ने कुरा थियो। तर त्यो सच्याउने बित्तिकै तपाईँहरू तयार हुनुभयो।
होइन, हिजो यस्तो थियो, हिजो के थियो त भन्दाखेरि अघिल्लो दिन हामीले चाहिने त्यो के अरे राष्ट्रपतिज्यूले प्रस्तुत गर्नेको नीति तथा कार्यक्रमको त्यो कपी टेबल गर्न पनि दिएका थिएनौँ अघिल्लो दिन होइन।
हो।
त्यो दिन सामान्य सभामुखज्यूको निकै राम्रो पोजिटिभ भूमिका रह्यो। वास्तवमा उहाँले त्यो चलाउन सक्नुहुन्थ्यो होइन, त्यहाँ नारा जुलुस गरे पनि उहाँले चलाउन सक्नुहुन्थ्यो, उहाँसँग त्यो सम्भावना थियो। तर उहाँले चाहिँ अन्तिममा चाहिँ नि अब विशेष गरिकन प्रमुख सचेतकहरूसँगको दलका नेताहरूसँगको बैठकमा उहाँले चाहिँ तपाईँहरू अब बहिष्कार गर्ने भयो भने गर्नुहोस्, विरोध गर्ने भने गर्नुहोस्, म चलाएर अगाडि बढ्छु भन्ने सम्मको कुरा आइसकेको थियो भनेर साथीहरूले खबर गर्नुभएको थियो हामीलाई होइन। तर लास्टमा चाहिँ सभामुखज्यूले एउटा विवेकपूर्ण ढङ्गले के गर्नुभयो त भन्दाखेरि किन टसल गर्ने, आखिर चाहिँ राति त परिसक्यो, आजै मात्र सबै बोलेर पनि सम्भव छैन। 35 जनाले त संशोधन प्रस्ताव पेश गर्नुभएको थियो, झन्डै कति 41 जना साथीहरू चाहिँ अरू थप बोल्नुपर्ने थियो होइन। त्यसले गर्दाखेरि यो आजै नसकिने भावनाले भन्दा उहाँले एउटा विवेकपूर्ण ढङ्गले होइन संसदको सम्मान गरेर उहाँले स्थगित गर्नुभयो। अब त्यो स्थगित गरिसकेपछि अघिल्ला दिन हामीले चाहिने के भन्छ यहाँ कार्यसूचीमा त प्रधानमन्त्रीज्यूको नाम छ भने हुनाले दोस्रो दिन त्यो कार्यसूची सच्याएर ल्याउनु भयो होइन। अब ल्याइसकेपछि हामीले के भन्यौँ त भन्दाखेरि ल ठिक छ, प्रधानमन्त्रीज्यूले चाहिँ टेबल गर्नुपर्ने, त उहाँको सट्टामा जाने र के अरे भन्छ अर्थमन्त्रीज्यूले पेश गर्नुहुन्छ भने पेश गर्न दिने भनेर हामी पेश गर्न दियौँ। त्यसपछि हामीले सहभागी त्यसमा बहसमा भाग पनि लियौँ होइन। भाग लिइसकेपछि लास्टमा जवाब दिनु त प्रधानमन्त्रीज्यूले आउनु होला भन्ने थियो हामीलाई फेरि पनि होइन, आशा थियो, किनभने त्यो त उहाँको संसद हो होइन, उहाँ हाम्रो नेता हो, हाम्रो प्रधानमन्त्रीज्यू हो।
आश थियो।
अनि उहाँ नआउने भएपछि अब हामीलाई लाग्यो, अब उहाँको विभिन्न ट्विटहरू पनि देखिराखेका छौँ हामी होइन। अब विभिन्न ट्विटहरू पनि छ, एकदम फेरि उहाँको सक्कली हो कि नक्कली हो पनि थाहा छैन, कतिपय एकदम उहाँको लेभलबाट त्यो नआउनुपर्ने खालको ट्विटहरू पनि आएको देखिन्छ होइन। यस कारणले गर्दाखेरि उहाँले कम्तीमा पनि आफ्नो ट्विट पनि त्यो आधिकारिक चाहिँ कुन चाहिँ हो त्यो पनि एउटा गरी आइडेन्टिफाई गर्नुपर्ने छ। अब हामीले केबाट थाहा पाउनु त प्रधानमन्त्रीज्यूको, उहाँको स्वकीय सचिवहरूले पनि केही खबर गर्नुहुन्न अथवा त्यहाँ अथवा उहाँको अफिसबाट पनि त्यस्तो केही पनि आउँदैन होइन। त्यस कारणले एउटा आयो के त भन्दाखेरि अब आफ्नो अनुपस्थितिमा अहिलेको अर्थमन्त्रीज्यूलाई उहाँले अधिकार प्रत्यार्जन गरेको कुरा चाहिँ आयो होइन। त्यो कुरालाई उहाँले पेश गर्नुभयो। लास्टमा चाहिँ अब हामीले चाहिँ नि किन नआउनु त, हामी दिनभरि बोल्दाखेरि सबैले जतिले बोल्यौँ, हामी बोल्दाखेरि यो या त्यो ढङ्गले प्रधानमन्त्रीज्यूलाई बोलाउनुपर्छ भन्ने कुरा बोलिराखेका छौँ हामी। अनि त्यत्रो बोल्दाखेरि हाम्रो कुरा नसुन्नुपर्ने कारण त केही पनि थिएन कि त उहाँको अल्पमत भएको भए, उहाँ चाहिँ एकदम त्यहाँभित्र आउँदाखेरि चाहिँ कुनै अपमानित हुनुपर्ने स्थिति सिर्जना भएको भए अथवा अरू केही कारण भयो भने किन आउनु त्यहाँबाट, त्यस्तो त केही पनि थिएन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यद्यपि यस्तो चाहिँ हुँदै भएको होइन, यो पहिलोपटक भयो भन्ने होइन, योभन्दा अगाडि पनि
प्रधानमन्त्रीलाई खोजिरहेको थियो है।
त्यो खोजिएको थियो, जस्तो केपी ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि उहाँ चाहिँ संसदमा आउनुपर्छ बोल्नुपर्छ भनेर अब धेरैपल्ट कुरा उठाएको थियो होइन। त्यस कारण त्यसले गर्दाखेरि चाहिँ नि अब उहाँलाई त कम्फर्टेबल स्थिति थिएन होला होइन, र अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूलाई त त्यस्तो छैन होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई त अहिलेको हाम्रो जाने प्रतिपक्ष दलहरूले त एकदम सहयोग पनि गरिराखेका छौँ हामीले होइन, उहाँले त अगाडि बढ्नु। तर उहाँले चाहिँ जुन राष्ट्रपतिज्यूलाई उहाँले जाने जुन ढङ्गले जाने विषयमा उठेर जानुभयो, अब हामी त केही समयको लागि अब रेस्टरुम अथवा कतै जानुभयो भनेर लाग्यो हामीलाई होइन, तर आउँदै आउनु भएन होइन। अनि अन्तिममा आउनुभयो एकचोटि, आउने बित्तिकै हाम्रो चाहिने नेकपा एमालेको नेता गुरु बरालज्यूले होइन यो किन यस्तो भएको भनेर चाहिँ उहाँले चाहिँ जस्तै दौरा सुरुवाल लाउनु पर्ने कि नपर्ने, अब यस्तो यस्तो टोपी लाउनु भयो कि नपाउने भनेर उहाँले प्रश्न गर्नुभयो। अनि उहाँ चाहिँ किन बिचैमा उठेर बाहिर जानुभयो भन्ने ढङ्गले भनेपछि अब त्यत्रो ध्यान आकर्षण गराउनु भएको छ उहाँ। अनि उहाँले चाहिँ त्यो चाहिँ त्यो धन्यवाद प्रस्तावमाथि चाहिँ महासचिवलाई बुझाएर त्यसपछि त्यहीँबाट दौड्नु भएन, आफ्नो कुर्सीमा पनि बस्नु भएन। त्यस हुनाले यो अस्वाभाविक भयो। प्रधानमन्त्रीज्यू जस्तो एउटा सम्मानित व्यक्तित्वले आफ्नो संसदमाथि आफ्ना संसदका चाहिँ अब त्यहाँ प्रमुख प्रतिपक्ष दलको अलगै महत्त्व हुन्छ, अरू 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 दलहरूको अलगै महत्त्व हुन्छ, हरेक सांसदको उस्तिकै महत्त्व हुन्छ होइन। त्यत्रो ठुलो चाहिँ उहाँलाई रिक्वेस्ट गर्दा गर्दै उहाँले जे देखाउनु भयो त्यो चाहिँ अलि राम्रो भएन भनेर चाहिँ दुइटै पक्षको एक खालको चाहिँ समस्या देखियो। अब यसलाई चाहिँ हिजो धेरै मान्यज्यूहरूले पनि भन्नुभएको छ, हामीले पनि भनेका छौँ र यसलाई चाहिँ यस्तो टसलमा नल्याउँ होइन। यो बेकारमा चाहिँ प्रमुख प्रतिपक्ष र चाहिँ उनीहरूका बिचमा किन यस्तो झगडा गरे जस्तो गर्ने, संसद राम्रो चलाऊ, राम्रा नीति बनाऊ। अब उहाँले चाहिँ जुन नयाँ ढङ्गले सबै कुरा नयाँ गर्न खोजिरहनु भएको छ होइन, ल नयाँ गर्ने हो भने पनि त्यसलाई चाहिँ एउटा संसदको चाहिँ एउटा नियमअनुसार एउटा चाहिँ चित्त बुझ्ने ढङ्गले अगाडि जाँदाखेरि के बिग्रिन्छ त होइन। त्यस हुनाले चाहिँ यो कुरालाई अगाडि बढाउँ भन्ने कुरा चाहिँ भएको छ। मेरो विचारमा अब त्यही ढङ्गले अगाडि जान्छ होला,
अब तपाईँले प्रधानमन्त्रीले राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दै गर्दा किन बाहिरिनु भयो होला जस्तो लाग्छ? प्रतिपक्षले केही छलफल गर्नु भएको छ?
थाहा छैन। अब त्यस्तो के त्यही त अब प्रधानमन्त्री त्यही भनेको हामीले प्रधानमन्त्रीज्यूले आफैले चाहिँ आफ्नै सरकारको नेता कार्यक्रम पेश गर्दा अब मुलुकको राष्ट्रपतिले जाने के अरे वाचन गरेको बेलामा त्यो अस्वाभाविक ढङ्गले उहाँ जसरी निस्किनु भयो होइन, हो त्यही बेलामा चाहिँ अघि हामीले छलफल गरेको जस्तो कि त उहाँले जाने आफ्नो सट्टामा अर्को कसैलाई होइन, त्यस्तो पनि त थिएन, त्यो त अवस्था पनि होइन। त्यस कारणले गर्दाखेरि त्यो दिन जाने अब उहाँले चाहिँ अब त्यो कसरी के को लागि जानुभयो, अब उहाँको जाने अब कतिपय मान्छेको विशेषज्ञहरूको कतिपय जाने अब त्यहीँ संसदमा पनि कतिपय मान्यज्यूहरूले बोलेको हेर्दाखेरि चाहिँ उहाँलाई आफ्नै संसदप्रति विश्वास भएन अथवा आफ्नो संसद अथवा त्यो नीति तथा कार्यक्रममा चाहिँ कतै उहाँको लागि चित्त बुझिया थिएन कि त्यो अरू कसैले लेखेर चाहिँ अब राष्ट्रपतिज्यूले पढ्नुभयो, अब प्रधानमन्त्रीज्यूले चाहिँ आफू नयाँ प्रधानमन्त्री नयाँ ढङ्गको कुनै नयाँ खालको प्याकेज प्रोग्राम ल्याउन खोज्नु भएको थियो कि त्यो अन्तै अरू कसैले लेखेर दियो कि
तर त्यसो हुन्थ्यो भने त फेरि राष्ट्रपतिलाई हस्तान्तरण नै गर्नुहुन्थेन होला नि त।
होइन, त्यो त बाध्यकारी भयो, त्यहाँ त सट्टामा अर्कालाई गर्न मिल्दैन थियो त्यहाँ त होइन, त्यस्तो नियम पनि थिएन। अब तैपनि थाहा छैन जो राष्ट्रपति अहिले प्रधानमन्त्रीज्यूले त्यो कुरा प्रश्न नपारिकन अब हामीले अनुमान गर्न मिलेन त्यस्तो कुरालाई।
किनकि अस्वस्थ हुनुहुन्थ्यो भनेको ट्विट पनि एकैछिनमा डिलिट भयो।
त्यो पनि आयो, जस्तै हो, जस्तै उहाँको प्रमुख सल्लाहकारले चाहिँ उहाँ बिरामी हुनुहुन्थ्यो त्यस कारणले बाहिर जानुभयो भन्नुभयो, तर त्यो चित्तबुझ्दो थिएन र पछि उहाँले आफैले पनि त्यो डिलिट गर्नुभयो होइन। हिजो जाने पूर्व उपसभामुख चाहिँ नि इन्दिरा मगरज्यूले चाहिँ नि होइन मैले उहाँको मिसेससँग भेटेको थिएँ, उहाँले सन्चो थिएन भन्ने खालले पनि भन्दै हुनुहुन्थ्यो होइन। त्यो साँचो हो भने त्यो हुन पनि सक्छ, किनभने व्यक्तिगत मान्छेको जाने जीवनमा त्यस्तो हुन्छ होइन। तर पनि त उहाँलाई चाहिँ नि एकछिन रेस्ट गरेर आउन सकिन्थ्यो अथवा उहाँले खबर गर्न सक्नुहुन्थ्यो होइन। अनि सभामुखलाई खबर गरेर सामान्य प्रधानमन्त्रीज्यूको यस्तो भावनाले भनेर चाहिँ भन्न सक्नु, तर पछि त आउनुभयो नि त। फेरि पछि राष्ट्रपतिज्यूले पढिसकेपछि होइन उहाँ आउनुभयो, आइसकेपछि आउनुभयो, त्यसपछि धन्यवाद ज्ञापन गर्ने जाने जुन प्रस्ताव हो त्यो प्रस्ताव पनि त्यहाँ टेबल गर्नुभयो।
टेबल गर्न त आउनुभयो,
त्यो टेबल गरिसकेपछि राष्ट्रपतिज्यू त गइसक्नु भएको थियो, त्यो टेबल गर्ने बेलामा होइन गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ आकस्मिक समय लिएर जाने मैले अघि भने गुरु बरालजीले चाहिँ बोलिसकेपछि अनि उहाँले त मेरो विरुद्धमा यत्रो कुरा उठाउने तिमीहरू भने जस्तै गरेर जाने त्यहाँ बस्नु उठेर हिँडिदिनु भएन।
तर त्यो उहाँले सुनिराख्नु भएको थियो।
किन नसुन्नु, सुनेरै त्यो अनि त्यसपछि लज्जा त म सुन्दै सुन्दै बस्दै बस्दिनँ भने जस्तो खालको व्यवहार देखाउनु भयो होइन। त्यो चाहिँ के त भन्दाखेरि त्यो हामीप्रतिको एउटा अस्वाभाविक होइन यो खालको चाहिँ अब सम्मानमा चाहिँ एउटा आँच आउने खालको चाहिँ उहाँले गर्नुभयो हुनाले अब हामीले चाहिँ यो बेठिक भयो। प्रधानमन्त्रीज्यू यो संसदको सदस्य हो नि त, उहाँ एकजना प्रधानमन्त्रीको हैसियतमा त उहाँ हुनुहुन्छ, तर उहाँ चाहिँ त्यसको सांसद पनि हो नि त, होइन त। अनि सांसदले अनि आफ्नो नीति कार्यक्रममा चाहिँ अब जनताका प्रतिनिधिले के कुरा बोल्छन् भन्ने उहाँले सुन्नै नपर्ने होइन। त्यसले गर्दाखेरि उहाँले त सुन्नु पऱ्यो नि त, किनभने उहाँ त अभिभावक हो। भोलि उहाँले ल ठिक छ जवाब चाहिँ अर्थमन्त्रीज्यूले दिनु होला, तर उहाँले भोलि त्यसलाई कार्यान्वयनमा त लानुपर्छ होला नि त, मान्छेका चाहिँ अभिव्यक्तिहरू कसरी आएका छन् होइन। यसले गर्दाखेरि चाहिँ यो कुरालाई त्यो त्यति राम्रो भएन भन्ने कुरा हो होइन। अब त्यहाँ चाहिँ जस्तै अब उहाँहरूकै पार्टीको एकजना मान्यज्यूले चाहिँ त्यो कता फेसबुकमा पनि लेखेको थियो, यो कुनै चिया पसल होइन जुन बेला मान्छेलाई आउनु मन लाग्यो आउने, त्यसो जानु मन लाग्यो जाने होइन, संसदमै बोल्नुभयो होइन।
संसदै बोल्नु भएको थियो नि,
अब त्यसले गर्दाखेरि चाहिँ जब उनकै फेरि हिजो करिब करिब चाहिँ 41जना मध्ये करिब करिब 17-18 जना मान्यज्यूहरू त उहाँकै पार्टीका बोल्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश मान्यज्यूहरूले निजी तथा कार्यक्रममा यो कुरा परेन होइन भनेर बोल्नु भएको थियो। धेरैले बोल्नुभयो, जस्तै लुम्बिनीतिरका साथीहरूले लुम्बिनीको कुरा चाहिँ अलिकति राम्रोसँग आएन भनेर बस्नुभयो, मधेसका मान्यज्यूहरूले मधेसको चाहिँ यस्तो कुरा आएन भनेर भन्नुभयो होइन, एकदम क्रिएटिभ कुरा भन्नुभएको थियो। सुदूरपश्चिमका साथीहरूले सुदूरपश्चिमका चाहिँ हाम्रा कतिपय कुराहरू आएनन् भनेर चाहिँ बोल्नुभयो होइन। हो, जब उनीहरूले नै आफ्नै नीति तथा कार्यक्रममाथि आफैले चाहिँ सुझाव दिइरहनु भएको छ होइन, त्यो आफैले सुझाव दिइरहेका आफ्नै मान्यज्यूहरूको सुझावलाई त्यो उहाँले सुन्दा के बिग्रिन्छ भन्ने हाम्रो चाहिँ आशय हो। यसका लागि हामीले उहाँको ध्यान आकर्षण गराएको हो सम्माननीय प्रधानमन्त्रीज्यूको। हामीलाई छलेर हामीलाई के अरे कम आँकेर चाहिँ तपाईँ अलगै नभइदिनुहोस्, हामीसँगै बसिदिनुहोस्, हाम्रो नेतृत्व गरिदिनुहोस्, हाम्रो अभिभावकत्व गरिदिनुहोस् भनेर हामीले चाहिँ उहाँको होइन संसदीय भाषामा ध्यान आकर्षण गरेको हो होइन। अब यसलाई चाहिँ हामीले अवरुद्ध गर्न खोजेको, अब उहाँलाई चाहिँ एकदम अप्ठ्यारो पार्न खोजेको त्यस्तो केही पनि छैन। किनकि हामीले अवरुद्ध गरेर हामीले चाहिँ के भन्छ त्यहाँ चाहिँ उहाँको विपक्षमा गएर त त्यहाँ त केही हुनेवाला छैन, किनकि उहाँको झन्डै दुई तिहाई छँदैछ होइन। त्यहाँभित्र हामी सबै प्रतिपक्ष दलका नेताहरू बाहिर निस्क्यो भने पनि अब त्यहाँ एकजना मान्छे महावीर पुन्जी हुँदै छँदै हुनुहुन्छ, उहाँ त्यहाँ बसिरहनुहुन्छ, उहाँ चाहिँ अब उहाँको पार्टीको होइन होइन, उहाँ बस्ने बित्तिकै त्यो स्वतः चाहिँ एउटा पास हुने चाहिँ प्रक्रिया पनि छँदैछ होइन।
रोकिनेवाला केही छैन।
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हामीले चाहिँ कुनै अस्वाभाविक ढङ्गले अप्ठ्यारो पार्ने, उहाँलाई चाहिँ एकदम त्यो नीति कार्यक्रम पासै हुन नदिने त्यस्तो त हामीले केही भनेका पनि छैनौँ होइन। हामीले त खालि के भने त भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा आइदिनुहोस्, सुनिदिनुहोस्, किनभने तपाईँ नेपालमै हुनुहुन्छ, नेपालमा मात्रै होइन त्यो हाम्रो संसद भवन जहाँ चाहिँ त्यो चलेको छ त्यसको त्यही केही मिटर अगाडि हुनुहुन्छ उहाँ, त्यहाँ बसिरहनु भएको छ भन्ने सुनिन्छ होइन, हो कार्यकक्षमै हुनुहुन्छ भन्ने छ।
कार्यकक्षमै हुनुहुन्छ।
किन हो हामीले अघि भन्यौँ उहाँ बिरामी हुनुभएको भए अथवा चाहिँ उहाँ विदेश जानुभएको भए अथवा अरू केही कारण भएको भए उहाँले चाहिँ अर्कालाई जिम्मा दिन सक्नुहुन्छ, तर उहाँ ठिकै हुनुहुन्छ तर अर्कालाई जिम्मा दिएर चाहिँ त्यसो भए त भोलि चाहिँ उस्तै प्रश्न उठ्यो भने प्रधानमन्त्री पनि अर्कालाई जिम्मा दिएको छु मैले भन्ने ठाउँमा पुग्यो भने के हुन्छ त्यसको अर्थ होइन र? त्यसो हुनाले चाहिँ त्यो कुरा मिल्दैन होइन। त्यो संसदका प्रति उहाँले गरेको चाहिँ त्यो बहिष्कारै भन्ने जस्तो स्थिति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो भएको हो। मेरो विचारमा अब 4 गतेदेखि अब त्यो प्री बजेटदेखि लिएर अरू कुरामा छलफल सुरुवात हुन्छ, अब स्वाभाविक ढङ्गले अगाडि बढ्छ जस्तो लाग्छ।
प्रधानमन्त्री आउनु भएन भने तपाईँहरू अझै खोज्नुहुन्छ, संसदमा।
होइन होइन होइन, संसदमा त
4 गतेको बैठकमा पनि प्रधानमन्त्री आउनु भएन भने तपाईँहरू खोज्नुहुन्छ।
होइन, 4 गतेको बैठकमा उहाँले आउनु पर्ने त्यस्तो बाध्यात्मक स्थिति छैन, किनकि 4 गते पछाडि त अब अर्थमन्त्रीसँग सम्बन्धित कुराहरू सुरुवात हुन्छ। जस्तै प्री बजेट उहाँले प्रस्तुत गर्नुहुन्छ, हिजो बजेटका सिद्धान्त र प्राथमिकताहरू भनेर हिजो राति प्रस्तुत गर्नुभयो होइन। अब ती बजेटका सिद्धान्त र प्राथमिकतामाथि अब हामी छलफल गर्छौँ होइन। त्यो छलफल हुँदाखेरि उहाँ नभए पनि हुन्छ, के अरे हुनु त राम्रो हो होइन, तर उहाँ नहुँदा पनि त्यस्तो बाध्यात्मक खालको स्थिति छैन। तर हिजो अस्ति त सम्माननीय राष्ट्रपतिज्यूले पेश गर्नुभएको नीति तथा कार्यक्रममा त प्रधानमन्त्रीले जवाब दिने भन्ने पहिलो कुरा त प्रधानमन्त्रीले जवाब दिने भन्ने छ नि त। प्रधानमन्त्री नभएमा त अर्को आउने भने त हो नि त्यो, तर प्रधानमन्त्री नहुँदा पनि हुन्छ भने त होइन होइन। तर प्रधानमन्त्रीलाई त्यहाँ चाहिँ पहिलो चाहिने जिम्मा त प्रधानमन्त्रीजीको हो होइन। तर प्रधानमन्त्री के कारणले आउनु भएन भन्ने कुरा उहाँले चित्तबुद्ध त भयो, हामीलाई कन्भिन्स त गरिदिनु पऱ्यो नि त आफ्ना मान्नेहरूलाई, सांसदहरूलाई।
तर तपाईँहरूलाई त उल्टो रासोपाका सांसदहरूले भनिदिए, तपाईँहरू नियमावली पढ्नु भएको छैन, राम्रोसँग पढ्नुहोस्, नपढेर आउनु भएको छ भनिदिए नि त।
त्यही त भने नियमावलीमा त त्यही त नियमावलीमा उहाँहरूले नै पढ्नु भएन। नियमावलीमा के लेखेको छ त भन्दाखेरि नीति तथा कार्य राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको जवाब प्रधानमन्त्रीले दिनुहुनेछ लेखेको छ एक नम्बरमा होइन। त्यसको विकल्पमा त अर्को हो। त्यही भएर मैले अघि भने एउटा कुनै कार्यालयको अथवा स्कुलको हेडमास्टर साहबले आफू नभएको बेलामा तपाईँले चलाउँदै गर्नुहोला भनेर मानौँ के अरे एक खालको सहायक प्रधान अध्यापकले होला, तर हरेक दिन तिमीले नै चलाउ म आउँदिनँ भन्न पाइन्छ र उहाँले होइन?
सहायक प्रधान अध्यापकलाई
उहाँले त आउनु पऱ्यो नि त। हो, उहाँ चाहिँ बिरामी हुँदा, उहाँ केही दिनको लागि काठमाडौँ के अरे आफ्नो स्कुलभन्दा बाहिर जानुपर्दा अथवा विदेश जानुपर्दा लिखित रूपमा चाहिने आफ्नो सहायक हेडमास्टरलाई चाहिँ कार्यवाहक दिएन, उहाँ नआए पनि हुन्छ। तर पहिलो आउने दायित्व त त्यो स्कुलको प्रशासन सञ्चालन गर्ने काम त हेडमास्टरको हुन्छ नि होइन र? अब यहाँ चाहिँ स्कुलको हेडमास्टर नआएको बेलामा सहायकले चलाउँछ भने हुनाले सहायकले चलाइरहनु भएको छ भने त्यस्तो पनि कहाँ तर्क हुन्छ र होइन? हो, त्यो मिल्छ फेरि पनि। जस्तै एक आकस्मिक 15 दिनसम्म हेडमास्टर हराउनु भयो अरे होइन, अनि हराउँदाखेरि चाहिँ नि अब त्यहाँ चाहिँ सहायकले त स्वाभाविक रूपमा चाहिँ आफ्नो जिम्मा त लिएर चलाउनु त पऱ्यो स्कुल होइन, अरू सहायक टिचरहरूले पनि। त्यस्तै यहाँ पनि चल्यो नि त। हिजो राति चाहिँ अब स्वर्णिम वाग्लेजीले जवाब पनि दिनुभयो, नारा जुलुसका बिचमा उहाँले जवाब दिनुभयो, उहाँको जवाब हामीले सुने पनि नसुने पनि पास भयो, त काम त चल्छ, त्यो ठिक हो त, त्यस्तो त्यो सुहायो त। किनभने स्पष्ट 2/3 संसदमा 2/3 बहुमत भएको दलको के भन्छ नीति तथा कार्यक्रम त्यस्तो होहल्लाका बिच, त्यस्तो विरोधका बिच, बहिष्कारका बिच पास हुनुपर्ने हो र
ठ्याक्कै फर्किँदो रहेछ के। विगतमा तपाईँहरूले पेलेर जानुहुन्थ्यो, हिजो उनीहरू पेलेर गए।
होइन? होइन, हामीले त मैले भने नि हामीलाई त पेल्नै पर्दैन, हामी त त्यसै कमजोरमा छौँ होइन। हामी त होइन होइन विगतमा त यस्तो थिएन, होइन विगतमा यस्तो थियो
विगतमा पेल्नुभयो नि त तपाईँहरूले, विगतमा पेल्नुभयो, जसको जस अहिले रासोपाले देखाइरहेछ।
होइन, त्यस्तो केही पेल्नुपर्ने कुनै कारणै छैन। हिजो चाहिँ के थियो त भन्दा तिनै जस्तै रवि लामिछाने गृहमन्त्री नै हुनुहुन्थ्यो, स्वर्णिम वाग्लेजी मान्ने नै हुनुहुन्थ्यो होइन। उहाँहरू 20-25 के अरे 24 जना सांसद भएको बेलामा पनि होइन, 21 जना सांसद भएको बेलामा पनि उहाँहरूले प्रधानमन्त्री नआइकन यो संसद एक मिनट चल्दैन भनेर चाहिँ कति दिनसम्म विरोध गरे उहाँहरूले होइन र?
21 जना सांसद।
उहाँले नै हो नि त होइन, उहाँले बोले अहिले पनि रेकर्डमा भेटिन्छ नि त होइन। त्यसो हुनाले त्यो कसले के गर्यो भन्ने कुरा विगतको कुरा छोडिदिनुहोस् होइन। तर अब अहिले चाहिँ नि उहाँहरू मैले भने नि हामीले नारा जुलुसका बिच एकदम अस्वाभाविक परिस्थितिमा चाहिँ नीति तथा कार्यक्रम पास गर्नुपर्दा वास्तवमा एउटा राष्ट्रपति मुलुकको सबभन्दा माथिल्लो निकायको होइन, एउटा उसले के अरे राष्ट्रपतिज्यूले पढेको वास्तवमा उहाँको नीति तथा कार्यक्रममा चाहिँ कुनै संशोधन हुँदैन, कतिपय कुरालाई जाने हामीले जाने जस्ताको तसै पास गरिदिनु पर्ने हुन्छ, नत्र सरकार नै जाने अल्पमतमा पर्ने, सरकार ढल्नु पर्ने, यस्तो खालका जाने एउटा नैतिक सङ्कटहरू छन् नि त। त्यस्तो कुरालाई हामीले नारा जुलुसका बिचमा पास गर्नुपर्ने हामीलाई किन रहर लागेको छ र? तर हामीमाथि जुन खालको चाहिँ अथवा संसदमाथि उहाँले जुन खालको चाहिँ हरकत देखाउनु भयो त्यो कुरा चाहिँ अलिकति मिलेन भनेर हामीले मैले अघि पनि भने ध्यान आकर्षण गरे हो होइन। अब चाहिँ उहाँ म कहिले पनि आउँदैन, तिमी त्यो संसदमा जे जे गर्छौ भनेर उहाँले छोड्नुभयो भने त उहाँको कुरा हो त, अब के गर्ने त होइन, त्यस्तो हुन्छ।
त्यसमा फेरि एउटा छ नि त, प्रधानमन्त्रीसँग प्रश्न उत्तर छ, त्यो
हो त्यसमा पनि उहाँ सायद अब त्यसमा पनि अब त्यत्रो नीति कार्यक्रममा त म आउनु परेन, त्यहाँ पनि म किन आउनु, अर्कैले सुन्छ भनिदियो भने के भन्ने त? अब त्यसमा के कुनै जवाब त भनौँ न होइन। जस्तै मेरो विचारमा आफैले पेस गरेको नीति तथा कार्यक्रममा उहाँ जवाब दिन आउन मान्नु भएन होइन। अब प्रधानमन्त्रीलाई सांसदले के त के अरे प्रश्न गर्नुपर्ने खालको चाहिँ नि त्यहाँ व्यवस्था छ, अब त्यसमा पनि उहाँ नआउनु भयो भने अब के गर्ने त भनौँ न। अब यस्तै होला जस्तो लाग्छ मलाई त उहाँको त्यो अहिलेको स्वभाव हेर्दाखेरि लाग्दैन होइन।
आउनु होला जस्तो लाग्दैन। संसदमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम पनि
त्यो स्थगित भयो आज। अब त्यो सभामुखज्यूले आजको कार्यसूचीमा भएको नम्बर यतिको चाहिँ कार्यसूची हटाएको छ भन्दै भइगयो, अब नआउने भए के गर्ने त उहाँले पनि?
प्रधानमन्त्रीको व्यस्तताका कारण हटाइएको छ।
होइन, उहाँले त्यो कार्यसूची हटाइदिइसकेपछि त त्यसपछि आनन्द भएको। अब सभामुखले त्यो कार्यसूची हटाउन सक्नुहुन्छ, पाउनुहुन्छ।
अब अलिकति नीति तथा कार्यक्रम कस्तो आयो?
हजुर
बहुमतले पारित भयो, तर तपाईँहरूले अब बहिष्कार गर्नुभयो, तर पनि नीति तथा कार्यक्रम चाहिँ कस्तो आयो?
होइन, अब नीति तथा कार्यक्रममा सामान्यतया चाहिँ एउटा जस्तै अब बजेटका सिद्धान्त र चाहिँ के भन्छ प्राथमिकताहरू भनेर हिजो अर्थमन्त्रीज्यूले भन्नुभयो, त्योभन्दा अगाडि त्यसका कतिपय चाहिँ त्यसका नियमहरू हुन्छन् होइन। जस्तै त्यो सिधा कुरा गर्दा त्यहाँ हिजो चाहिँ मान्यज्यूहरूले अभिव्यक्त गरेका कुरा, स्वयं सत्तारूढ दलका चाहिँ मान्यज्यूहरूले बोलेका कुराका आधारमा के भन्न सकिन्छ त भन्दाखेरि यो नीति तथा कार्यक्रम नेपालका चाहिने बहुसङ्ख्यक गरिबहरू, बहुसङ्ख्यक पिछडिएका क्षेत्रका मान्छेका लागि त्यो त्यति राम्रो छैन। यो चाहिँ अलिकति धुने खानेहरू, धनी मान्छेहरू, त्यस्ताका मान्छेका लागि प्राय यो निजी क्षेत्रका मान्छेहरूका लागि चाहिँ नि अलि राम्रै छ होइन। जस्तै अब डिजिटलाइजेसन गर्ने भनेको छ होइन त,
एआईको प्रयोग गर्ने,
एआई मेन्ट्री चाहिँ शिक्षा बनाउने भनेको छ। अब नेपालमा 2.5 लाखभन्दा बढी शिक्षकहरू छन्। ती शिक्षकहरू अहिले भर्ना भएको हो नि त, कम्तीमा 60 सालमा 2060 साल पछाडि भर्ना भएका हो नि त होइन। राहत शिक्षकै भए पनि त्यो जनयुद्धकै बेलामा भर्ना भएको, 50 पछिका छन्।
50 पछि
अब 50मा त यो जेनजेड भन्ने चाहिँ यो पुस्ता पनि थिएन, यो एआई भन्ने पनि थिएन। अब उनलाई जो सरले पढाउनु पर्ने हो, पढाउनु पर्ने मान्छेलाई मोबाइल पनि राम्रोसँग चलाउन आउँछ कि आउँदैन, त्यही मोबाइल अब त्यो एआई पढाउन सक्ला त होइन। त्यस्तै चाहिँ अरू कर्मचारीको कुरा होला। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ हरेक कार्यालयमा कम्प्युटर त छ। जस्तै हिजो चाहिँ त्यो सागर ढकालजीले चाहिँ एउटा भिडियो उहाँको बाहिर आएको थियो, एउटा समितिको बैठकमा चाहिँ सचिवजीले मेरो त ल्यापटप छैन भन्दै हुनुहुन्थ्यो होइन। तपाईँको आफ्नै तलबले पनि किन्न सक्नुहुने एउटा ल्यापटप भनेर चाहिँ सागर ढकालजीले प्रश्न गर्दै हुनुहुन्थ्यो होइन। अब अनि उहाँको प्रस्तुति पनि तपाईँको अलि मिलेन, यो अलि प्रोफेसनल भएन भन्दै हुनुहुन्थ्यो। त्यसैले हाम्रा सचिवहरू त त्यस्ता न छन् होइन। अब हामी नै जाने, अब हामीलाई नै कतिपय कुरा आउँदैन नि त, आउँछ त आउँदैन होइन। अब कतिपय सूचना आइराखेको हुन्छ होइन, कहिलेकाहीँ त्यो वाट्सएपमा आएको हुन्छ, कहिलेकाहीँ इमेलमा आएको हुन्छ होइन, कहिलेकाहीँ त्यो पिजन हलमा आएको हुन्छ, हामीलाई त केही पनि थाहा हुँदैन होइन। अनि त्यसो हुनाले कस्तो हुन्छ त भन्दाखेरि जस्तै म जतिको मान्छे हेर्नु, अब पहिलो दिनको अब त्यो के भन्छ हाजिर माथि हुन्थ्यो, अब दोस्रो दिनदेखि तल्लो ठाउँ अर्को ठाउँ सुरुवात गरिरहेको छ, म त माथि होला भने माथि गएको, संसद चलिहाल्यो, पछि त हाजिर त लगिसकेको छ होइन। अब म के अरे भिडियोमा यताउतिमा चाहिँ त्यहीँ छु, तर तल हाजिर गर्न पाइएन होइन। अब हामी जतिका मान्छे अलिकति त्यो यो के भन्छ जाने इमेल इन्टरनेट चलाउन लागि जान्ने मान्छेलाई त हाम्रो त्यो हालत छ। तर गाउँमा चाहिँ नि त्यो सामान्य किसानहरूलाई जाने डिजिटलबाट चाहिँ पेमेन्ट गर्ने के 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 भनेको छ होइन। जस्तै म एउटा उदाहरण दिन्छु, मलाई मेरो कैलाली जिल्लाको एकजना चाहिँ नि के अरे पार्टीको साथीले चाहिँ मलाई के भन्नुभयो भने मलाई चाहिँ यो कानुन मन्त्रीज्यूलाई भेटाइदिनु पर्यो भन्नुभयो। अब कानुन मन्त्रीज्यूलाई फोन गर्दाखेरि उहाँको फोन स्विच अफ थियो होइन। अनि त्यस पछाडि उहाँको चाहिँ त्यो वेबसाइट हेरेँ मैले होइन मन्त्रालयको, त्यसमा चाहिँ म कानुन मन्त्रीज्यूलाई भेट्न पाउने चाहिँ भनेर एउटा चाहिँ एप डेभलप गरेको रहेछ। अनि त्यसमा क्लिक गरेपछि त्यसमा आफ्नो नाम लेख्ने, मोबाइल नम्बर लेख्ने, ठेगाना लेख्ने, काम के किन भेट्ने भन्ने, कति बजे भेट्न चाहनुहुन्छ भन्ने अप्सनहरू रहेछन्। त्यो सबै भरेर मैले पठाएको, अहिलेसम्म जवाब आएको छैन। ल भन्नु त, अब त्यो नाटक मात्र गरेर केही अर्थ छ र? अब उहाँ कैलालीबाट आएको साथी फर्केर गइसक्यो, प्रत्युत्तर ल म त सांसद हो नि त, अन्त प्रतिनिधि सभाको सांसदले उहाँलाई रिक्वेस्ट गरेर पठाएको कुराको जवाब अहिलेसम्म आएको छैन।
प्रत्युत्तर आएको छैन।
तपाईँलाई भेट्न सकिन्न भन्नु पनि सकिन्थ्यो, एसएमएस गर्न पनि सकिन्थ्यो मेरो मोबाइलमा, अथवा वाट्सएप गर्न सकिन्थ्यो होइन। त्यस्तै चाहिँ त्यो महिला बालबालिका तथा समाज के अरे भन्छ ज्येष्ठ नागरिक मन्त्रीज्यूको पनि त्यस्तै देखिन्छ होइन। अब फोन नगर्नु होला अथवा के नगर्नु होला, त्यो के अरे भन्छ के अरे भन्छ चाहिँ त्यो अनुसार चाहिँ नि अनलाइनबाट मात्र टाइम लिनु होला भन्ने उहाँको सूचना छ होइन। त्यो अनलाइनमा टाइम नमिल्ने भएपछि मैले भने म जतिको मान्छेलाई त्यस्तो भयो भने आम जनतालाई कस्तो हुन्छ? त्यस हुनाले यो डिजिटल गर्छु भन्ने कुरा मलाई जे आउँछ त्यो सबै दुनियाँले आउँछ जान्दछन् भन्ने कुरा त होइन नि त होइन। त्यस हुनाले यसका लागि कम्तीमा पनि त्यो डिजिटल के भन्छ निर्माण गर्ने एक खालको के बनाउनु पर्छ, सर्कल त बनाउनु पर्यो। त्यो सर्कल बनाउने हो भने अहिलेका कर्मचारी सबैलाई आउट गर्नुपर्ने हुन्छ, त्यो प्रहरीहरू त्यहाँनिर सुरक्षाकर्मीहरूलाई आउट गर्नुपर्ने हुन्छ होइन। जस्तै हाम्रो त्यहाँनिर हिजोका टाइपराइटरहरू चाहिँ रिप्लेस गरेर कम्प्युटरवाला चाहिँ ल्याउँदाखेरि त होइन कत्रो ठुलो ग्याप भएको थियो नि त त्यहाँ होइन र। त्यस हुनाले यी सबै कुरा चाहिँ कस्ता छन् त भने तपाईँले भनेको एउटा त्यो भयो होइन, नीति कार्यक्रममा त्यस्तो छ। अर्को कुरा चाहिँ उहाँहरूले 30,000 के अरे के भन्छ मेगावाट चाहिँ हामी चाहिँ बिजुली के भन्छ ऊर्जामा चाहिँ बिजुली उत्पादन गर्छौँ भनेर, जबकि अहिले चाहिँ 7-8 हजारभन्दा बढी छैन होइन। अब होइन, अब एक वर्ष अब उहाँले अब यो त्यस्तो गर्ने हो भने कम्तीमा पनि के भन्छ 20 खर्बभन्दा बढी जाने त्यसको पैसा खर्च हुँदो रहेछ, जबकि अहिले चाहिँ हाम्रो बजेट जम्मा 19 अर्ब समथिङ आउनेवाला छ।
यो एक वर्षमा
अब त्यत्रो पैसा कहाँबाट ल्याउने भन्ने हाम्रो कुनै आम्दानीको चाहिने सुनिश्चितता छैन होइन। त्यसै गरिकन तपाईँलाई थाहा छ यो विशेष गरिकन चाहिने अब 25 वर्ष अगाडि चाहिँ मुक्त कमैयाको मुक्ति भयो होइन, अब 15 वर्ष अगाडि चाहिँ हलियाको मुक्ति गरियो, अनि त्यसपछि हरुवा चरुवाको मुक्ति भएको झन् 4-5 वर्ष हुन थालिसक्यो। अब उनीहरूको पुनर्स्थापना सम्बन्धीको चाहिने कुरा त्यसमा कोही पनि उल्लेख छैन। त अब उहाँले चाहिने जस्तै अब सुकुम्बासी भूमिहीनहरूको चाहिँ तपाईँले देखिरहनु भएको छ, अब ती गरिबहरूलाई चाहिँ रुवाएर अब तपाईँले डिजिटल नेपाल बनाएर चाहिँ त्यसको के अर्थ हुन्छ भनौँ न होइन। त्यस कारणले गर्दाखेरि उनीहरूको पुनर्स्थापना जस्तै अब भूमि सम्बन्धीको चाहिँ यो के अरे के भन्छ जाने दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि योभन्दा अगाडिको आयोगले, जसमा जुन बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, र त्यो बेलामा बनेको आयोगले 753 मध्ये झन्डै 750वटा स्थानीय पालिकाहरूसँग सम्झौता गरेर चाहिँ सबैको तथ्याङ्क लिएको छ। अनि त्यहाँको तथ्याङ्कलाई चाहिँ वास्तविक सुकुम्बासीको वास्तविक भूमिहीनको भन्ने कुरा फाइनल गरेको छ। त्यो वडा अध्यक्षदेखि लिएर गाउँपालिका र नगरपालिकाले सिफारिस गरेको छ। त्यो सबै डिजिटलाइजेसन छ, सबै कम्प्युटरीकृत भएको छ त्यो काम होइन। अब उहाँले अर्को कम्प्युटरमा किन हाल्नु पर्यो? अब त्यही कम्प्युटरको चाहिँ काम पुरा गरे हुँदैन हो, ठिक छ। उहाँलाई राजनीतिक कुराले चाहिँ त्यो आयोग विघटन गर्न मन लाग्यो भने विघटन गरे भयो, किनकि हिजो पनि त होइन हामीले पनि गरेकै हौँ होइन।
त्यहाँ पनि स्वार्थ होला नि त, फेरि दलीय स्वार्थ होला कसलाई
हो उहाँले चाहिँ हिजो काङ्ग्रेसले पनि विघटन गर्यो, एमाले बनायो, एमाले विघटन गर्यो, काङ्ग्रेसले बनायो, ल उहाँले पनि अर्को बनाउँछु भन्ने बनाउन सक्नुहुन्छ होइन। तर चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो कम्प्युटरीकृत गरेको देशभरिबाट चाहिँ आएको तथ्याङ्क त होइन 11 लाख समथिङ जाने भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी छन्, त्यो मध्ये 3 लाखभन्दा बढी चाहिँ दलित छन् भन्ने कुरा त त्यहाँ त प्रष्ट कम्प्युटरमा अहिले पनि हामीले खोज्यो भने पाउँछौँ, तथ्याङ्क छ।
तथ्याङ्क छ।
त्यो तथ्याङ्कलाई अब वास्तविक र अवास्तविक भने के हो कि त त्यहाँ भन्नु पर्यो, रासोपालाई भोट हाल्ने को नहाल्ने को हामी छुट्याउन बाँकी छ भन्ने पनि भन्नु पर्यो होइन।
सुकुम्बासी र हुकुमबासी छुट्याउने सरकारले गरिरहेको छ, तथ्याङ्क सङ्कलन गरिरहेछ।
होइन, हुकुमवासी र सुकुम्बासी छुट्याउन त होइन कि होइन, हुकुमवासी र सुकुम्बासी छुट्याउने काम चाहिँ त्यो आयोगले गरिसकेका छ। त्यो एकदम डिजिटल छ, त्यो एकदम साइन्टिफिक छ। किनभने त्यो भूमिहीन सुकुम्बासीका तर्फबाट सहजकर्ता समिति बन्छ, हरेक ओडामा सहजीकरण समिति भन्छ त्यसलाई, त्यहाँ चाहिने राइट होल्डरहरू आउँछन् होइन, अधिकारवालाहरू। अनि त्यस पछाडि त्यहाँनिर वडा अध्यक्षको नेतृत्वमा एउटा समिति बन्छ। अनि त्यसपछि स्थानीय पालिकाको प्रमुख उपप्रमुख समेतको चाहिने कार्यपालिकाको बैठक बसेर त्यहाँबाट यी मान्छे चाहिने भूमिहीन छन्, यी मान्छे सुकुम्बासी छन्, यिनलाई यति जमिन दिनुपर्छ भनेर सिफारिस गर्छ उसले। त्यो सिफारिसका आधारमा भूमि आयोगले पनि सिफारिस गरेपछि केन्द्रीय सरकारले जग्गा दिने हो। त्यो काम सबै कम्प्युटरमा के अरे सत्य तथ्य छ। अब त्यहाँ यिनीहरू वास्तविक छानिएको कुरा मलाई विश्वास छैन, यी घन्टीमा भोट हाल्नेवाला हुन् कि तारामा भोट हाल्नेवाला हुन् भने छुट्याउनु परिरहेको छ भने त म केही भन्दिनँ होइन। तर उहाँले भने जस्तै त्यहाँ त्यो एकदम एकदम साइन्टिफिक ढङ्गले छनौट भएको छ नि त,
बस्ती बस्तीमा डोजर पुगिरहेछ नि त, यति बेला डोजर पुगेर त्यहाँबाट उठाएर होल्डिङ सेन्टरमा राखिया छ।
त्यही त। ल भन्नु त अब होल्डिङ सेन्टरमा, ल भन्नु त
अब मासिक 15,000 रुपियाँ दिने सरकारले तयारी गरिरहेको।
अब त्यो होल्डिङ सेन्टरमा जुन पैसा खर्च हुन्छ त्यत्रो पैसा खर्च गरेर र उनीहरूका पीडा, उनका बालबच्चाहरूलाई त्यहाँ स्कुलमा पढाउनु पर्ने कस्तो जाने अब प्रतिकूल भइरहेको होला, त्यहाँका सुत्केरीहरू, त्यहाँका बुढाबुढीहरू होइन, अनि त्यसपछि त्यहाँका जाने के भन्छ जाने गर्भवती महिलाहरूदेखि लिएर होइन त्यहाँको त्यो कस्तो खालको चाहिँ अस्वाभाविक स्थिति बनेको छ होइन। अब त्यो चाहिँ होल्डिङ सेन्टरमा लगेर त्यहाँ अपराधीहरूलाई छानबिन गर्नुपर्ने हो र उनीहरू त नेपालको कानुन अनुसार योभन्दा अगाडिको कानुनले 10 वर्षसम्म कुनै जमिनमा मान्छे बसेको छ भने उसलाई त्यही जमिन चाहिँ नै नाप के भन्छ जाने स्थानीय सरजीवन गरेर छलफल गरेर उसलाई त्यो जमिन दिन सकिने भन्ने त कानुन छ त। अनि
तर यहाँ त तपाईँहरूको भोट बैङ्क थियो अरे, त्यो तपाईँहरूको भोट बैङ्क बालेनले भत्काइदिए।
होइन यसपालि त
जो वास्तविक सुकुम्बासी हुन् तिनको व्यवस्थापन हामी गर्छौँ, तर हुकुमबासी त भागे फेरि।
होइन भागेर नभागे भने भएन। जस्तै भनौँ न अब त्यहाँ यो अनामनगरतिर एकदम ठुलो घर त्यो एकदम चर्चामा छ होइन। अब त्यो घरको मान्छे त लाल पूर्जा देखाइरहेको छ नि त। त्यो लाल पूर्जा कसले, उसले आफैले बनाएको हो र? लाल पूर्जा त त्यो बेलाको सरकारले दिएको हो नि त। कि त उसले नेपाल सरकारले दिएको लाल पूर्जा खारेज गर्नु पर्यो, कि त कुनै अर्को नियम ल्याएर चाहिँ निर्णय गर्नु पर्यो। तपाईँले भने जस्तै त
त्यही सरकारी संयन्त्रले लाल पूर्जा दिया हो।
दिया हो। अनि अब त्यही संयन्त्र त्यहाँका कर्मचारी पनि अहिले अवकाश भएको छैनन्। ल बालेन र सरकारका चाहिने ल मन्त्रीहरू सांसदहरू त नै आए ल, अनि कर्मचारी त उनी पुराना छन् जसले त्यो लाल पूर्जा बाँडेका थिए होइन। त्यसो हुनाले के कुरा हो भन्दाखेरि ल ठिक छ लाल पूर्जा अब उहाँहरूले नयाँ ढङ्गले बाँड्छु, हामी नयाँ ढङ्गको व्यवस्था गर्छौँ भन्यो भने त अब कि त म कानुन मान्दिनँ भन्नु पऱ्यो, संविधान मान्दिनँ भन्नु पऱ्यो होइन। अब नेपालको संविधानको धारा 40 को उपधारा 1 देखि 6 सम्म अथवा विशेष 5 र 6 मा भूमिहीन सुकुम्बासी भूमिहीन दलितहरूलाई चाहिँ एकपटक जमिन दिने भन्ने कुरा त संविधानमै लेखेको छ। त्यसका आधारमा 7औं र 8औं चाहिने संशोधन चाहिने एक के अरे त्यो भूमि ऐनको 2021 को चाहिने संशोधन गरेको छ। अब त्यसलाई रिप्लेसमेन्ट गर्ने अर्को कानुन ल्याउनु पऱ्यो नि त। त्यसो भए अब अहिले अध्यादेशबाट भर्खर हिजो मात्रै उहाँले ल्याउनु भयो अध्यादेश, अस्ति मात्रै। अब त्यो अध्यादेश चाहिने अब फेरि जाने अब राष्ट्रिय सभामा त्यो अस्वीकृति हुने सम्भावना छ, किनकि उहाँका कोही पनि छैन त्यहाँ। अब यस्तो परिस्थिति भइसकेपछि के त उहाँले चाहिँ होइन म कुनै कानुन सानुन मान्दैन भन्नु पऱ्यो सरकारले। अब कानुन मान्ने हो भने त भएको विद्यमान कानुन पार लागू गर्नु परेन होइन? त्यसो
उहाँ विगतमा तपाईँहरूले बनाएका संयन्त्रहरू भत्काउने र क्रमभङ्गता गर्ने रासोपाले भन्नुभएको छ नि, यो निरन्तरता होइन, क्रमभङ्गता हो।
होइन। अब त्यो हामीलाई त फाइदा के अरे खुसी नै लाग्छ त्यो क्रमभङ्ग भन्ने कुरा। त्यही तत्कालीन माओवादीहरूले प्रयोग गरेका शब्द अलि बढी नै हो, उहाँलाई पनि त्यस्तै प्रयोग गर्न मन लाग्यो भने त गरे भयो होइन। अब तर चाहिँ अब हिजो राति चाहिँ अर्थमन्त्रीज्यूले जवाब दिँदाखेरि हामी कम्युनिस्ट होइन भनिसक्नु भएको हुनाले होइन, अब त्यो क्रमभङ्ग पनि उहाँलाई त्यो शब्द मिल्छ मिल्दैन, तैपनि ल क्रमभङ्ग हो भने पनि होइन आफ्नै नीति तथा कार्यक्रम वाचन गरेको राष्ट्रपतिको उसबाट अपमान गरेर बिचैबाट हिँड्ने पनि क्रमभङ्ग हो भनिदिए भइगयो त्यसो भए होइन।
हामी प्रजातान्त्रिक हौँ।
अनि त्यस पछाडि चाहिँ नि अब यी जति पनि अब भनौँ न, अब हेर्नु त अब के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले संसदबाट होइन दलितहरूसँग माफ माग्नुभयो होइन त। उहाँले माफ मागिसके पछाडि होइन अब के अरे सिन्धुलीको एकजना मान्छे प्रहरीको कस्टडीमा मारियो होइन। अनि त्यस पछाडि जाने के भन्छ रोल्पामा, बर्दियामा, यहाँ के भन्छ जाने के अरे रौतहटमा चाहिँ अन्तर्जातीय विवाह गरे नामबाट त्यहाँ चाहिँ मान्छेलाई कुटपिट भइराखेको छ। तर अनि त्यसपछि त्यत्रा दलित भूमिहीन सुकुम्बासीहरूलाई जाने डोजर लगाइएको छ। अनि त्यसमा चाहिँ सरकारका तर्फबाट केही चाहिँ दलित मन्त्री काम भएको छ त भन्दाखेरि केही पनि भएको छैन। 15 दिनभित्र के अरे सुधारका कार्यक्रमहरू घोषणा गर्ने भनेको थियो, 15 दिन त कति दिन भइसक्यो अहिलेसम्म होइन। त्यसो हुनाले चाहिँ के त भन्दाखेरि त्यो भने के क्रम, दलितसँग झुटा बोल्नु क्रमभङ्गता हो भने त अब त्यसलाई के क्रमभङ्गता भन्नु पऱ्यो, त्यसलाई त झुट भन्ने भइगयो त होइन। त्यसो हुनाले चाहिँ के त भन्दाखेरि अहिले उहाँहरू जुन स्पिडबाट जुन स्पिरिटमा उहाँहरू हिँडिरहनु भएको छ त्यो चाहिँ उहाँहरूका लागि नै सुखद छैन होइन। उहाँले सरकारका लागि उहाँले
सरकारका लागि सरकार जुन सरकारले भनिरहेको छ हामी रफ्तारमा काम गरिरहेछौँ, हामी सुशासनका पक्षमा काम गरिरहेछौँ भनेर सरकारले दाबी गरिरहेछ, तर तपाईँहरू भन्दै हुनुहुन्छ यो रफ्तारमा गयो भने दुर्घटनामा हुन्छ।
त्यही त गरिरहनु भएको छ। होइन, कानुन मिच्नु कसरी सुशासन हुन्छ होइन? सुशासनका चारवटा पिलरमध्ये एउटा पिलर त पारदर्शिता हो नि त होइन र? त्यो पारदर्शिता अब त्यो कानुन कहाँ बन्छ, जस्तै प्री बजेट एक महिना पहिलादेखि छलफल हुन्थ्यो पहिला है। अब अहिले अब 15 दिन बाँकी छ बजेट आउनु, अब प्री बजेटमा छलफल पनि सुरु भएको छैन। हिजो राति 11 बजेतिर चाहिँ उहाँले पेस गर्नुभयो एक होइन। अब 15 दिनभित्र चाहिँ अब 2-3 दिनमा खसाखुसुक हुनेवाला छ। अर्को कुरा नेपाल सरकारको नीति तथा कार्यक्रममाथि बहस गर्ने काम कम्तीमा 3 दिन हुन्थ्यो योभन्दा अगाडि। सांसदहरूले बाहिर बहसहरूदेखि लिएर दुनियाँ हुन्थ्यो। अब हिजो अब अस्तिको कार्यसूची अनुसार एकै दिन बिहानदेखि बेलुकासम्म सक्ने, बेलुका चाहिँ पास गर्ने भन्ने नीति ल्याएको थियो। त्यो दिन बहिष्कार भएपछि अथवा त्यो दिन स्थगित भएपछि अनि हिजो दिनभरि छलफल भयो, बेलुकै सक्यो। अब भन्नुहोस्, अब त्यत्रो जना 110 जना समानुपातिक, 275 जना के अरे 165 जना, 300 जनाभन्दा बढी मान्यज्यूहरू भएको ठाउँमा छलफल कति दिन भयो भन्दाखेरि जम्मा 6 घन्टा भयो।
165।
6 घन्टा छलफल गरेर जाने अनि नीति कार्यक्रम पास भयो। अब जाने प्री बजेट त्यस्तै पास हुनेवाला छ। त्यस हुनाले चाहिँ यो अहिले चाहिँ उहाँहरूले जस्तै नीति तथा कार्यक्रमको अघि पनि तपाईँले चर्चा गर्नुभयो, त्यो नीति तथा कार्यक्रमका विषयमा निजी क्षेत्र पनि खुसी भएको जस्तो देख्दैन, उहाँहरूको प्रतिक्रियाहरू त्यस्तो देखिँदैन। त अरूले पनि एकदम यो चाहिँ एकदम होइन, यो एकदम नयाँ आयो, एकदम क्रमभङ्ग गर्ने खालको आयो, ल अब यसले त केही होला जस्तो छ। अब उहाँलाई एउटा विश्वास के छ भने अब प्रधानमन्त्रीज्यू बोल्नुहुन्न होइन, अब प्रधानमन्त्रीज्यूले भित्रभित्रै राम्रै गरिरहनु भयो होला, क्रमभङ्ग भ्याट भ्याट एक एक हप्तामा देखिन्छ, एउटा डोजरमा देखियो, अब अर्को केमा देखिने हो, अब यस्तो खालको चाहिँ चमत्कारिक केही केही होला भनेर चाहिँ मान्ने हो भने त त्यो पर्खिनु पर्यो।
विगतका नेताले बोलेर बिगारे, बालेनले नबोलेर काम गर्दैछन् भन्ने रासोपाका सांसदहरूले त तपाईँहरूलाई जवाब दिइरहेछन्।
त्यही त नबोलिकन यिनले चाहिँ एकदम क्रमभङ्ग हो। मान्यज्यूहरूलाई सबैलाई त्यो छ, के छ त भन्दाखेरि होइन, एकजना चाहिने मैले पहिला एकजना मान्यज्यूलाई चाहिने के भन्यो भन्दाखेरि होइन अब त मन्त्री पनि बन्नु पऱ्यो नि त, तपाईँले मान्य हुनुभएको छ, मन्त्री बन्नु होइन, जसले मलाई सांसद बनायो मलाई मन्त्री बनाउने विषयमा नि उसले सोचिरह होला भने जस्तो होइन। अब अहिलेका चाहिने राष्ट्रसभाका मान्यज्यूहरूलाई अब एकदम हाम्रो प्रधानमन्त्रीजी बोल्नुहुन्न, नबोलिकन फटाफट यत्रो चाहिने 182 सिट जिताउनु हो होइन। अब यो विकास पनि सायद उहाँले यस्तै गरिकन एकदम चमत्कारिक नबोलिकन होइन, त्यो हप्ताको एकपटक एउटा विकास देखाउने हो कि अथवा महिनाको एकपटक देखाउने हो कि त्यस्तो गर्ने हुन्, त्यस्तो सोच्या हो नि त अब थाहा भएन, त्यस्तो चमत्कारिक ट्याक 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 आउला होइन। तर अब अहिलेसम्म चाहिँ यदि पारदर्शिताका हिसाबले अगाडि जस्तो भन्नु अब के अरे 100 मिटरको दूरीमा उहाँ बस्नुहुन्छ, मान्यज्यूहरूले सांसदहरूले चाहिँ उहाँलाई बोलाइरहनु भएको छ, उहाँ आउनुहुन्न। अनि त्यस्तो अपारदर्शी कुरा देखाएर सुशासनको कुरा गर्ने कुरालाई क्रमभङ्गता भनिन्छ भने यस्तो क्रमभङ्गता चाहिँदैन, होइन? त्यसो हुनाले यदि उहाँले चाहिने यो नेपाली जनता जो निराश थिए, ल ठिक छ म मान्छु, हामी पुराना दलहरूप्रति निराश भए, हामीले त्यहाँ धेरै अवसरहरू आउँदाखेरि पनि हामीले भूमि सुधार गर्न सक्थ्यौँ, कृषि क्रान्ति गर्न सक्थ्यौँ, अनि त्यसपछि औद्योगिक क्रान्तिहरू गर्न सक्थ्यौँ, अनि पर्यटनलाई चाहिँ विकास गर्न सक्थ्यौँ, एकदम राम्रो खालको विकास गरेर अगाडि बढ्न सक्थ्यौँ, सबै प्रकारका जातपात विभेदका चाहिँ समस्याहरू, महिला हिंसाका समस्या हल गर्न सक्थ्यौँ। यो काम हामीले गरेनौँ। त्यस कारणले हामीले चाहिँ आत्मआलोचित हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यसको मतलब तिमीहरूले हिजो यस्तो गरेका थियौ, गल्ती गरेका थियौ, हामीले गल्ती गर्न किन नपाइने भन्ने कुराको छुट छ र अहिले उहाँलाई त्यो सुविधा छ र उहाँहरूलाई
तपाईँहरूले गल्ती गर्दै हुनुहुन्थ्यो, हामी काम गर्छौँ भन्दैछन्।
हो ल ठिक छ, गरे भयो त के भयो त काम भन्दाखेरि जस्तै सुकुम्बासीको सन्दर्भमा ल यो 100 वर्ष करिब करिब 60-70 वर्षदेखिको समस्या हो, होइन? त्यो 60-70 वर्षको समस्यालाई उहाँले चाहिँ नि अब हल गर्छु भने डोजर त हिजो चाहिँ बाबुराम भट्टराईजीले पनि लगाउनु भयो होइन र? डोजर त बेला बेलामा चाहिँ यसो केही कसैलाई स्वार्थ सिद्ध गर्नु पऱ्यो भने डोजर लाउने चलन त गरिबहरूमाथि चाहिँ नि सुशासनको परीक्षण गर्ने, होइन? नयाँ नयाँ देखाउन लागि, क्रिएटिभ काम देखाउन लागि जाने परीक्षण गर्ने काम त गरिबलाई रहेछ। गरिबलाई थुनिदिने, गरिबका चाहिँ बस्ती भत्काइदिने, गरिबमा डोजर लगाइदिएपछि सुशासन सुरु हुन्छ भनिदिने। यहाँ चाहिने तस्करहरूलाई, यहाँका अब ती जीवी राई भन्ने हराएका छन् तिनलाई खोजेर ल्याउनु नि, त्यो पो त क्रमभङ्ग त, होइन? अनि त्यस पछाडि चाहिँ अरू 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 जाने कत्रा भ्रष्टाचारहरू भएको छन् भन्ने कुरा छ, कत्रा काण्डहरू छन्, होइन? त्यो
यही पहिलो सातादेखि सहकारीको पैसा फिर्ता गर्ने कार्यक्रम ल्याइरहेको छन्।
हो सहकारीको कुरा छ। अब त्यो सहकारीको पैसा पनि फिर्ता लिने कस्तो कुरा छ त भन्दाखेरि चाहिँ नि सरकारका तर्फबाट चाहिँ नि के अरे त्यो विचलन भएको पैसालाई चाहिँ असुल गर्ने सरकारले किन तिर्नु पर्यो? जसले त्यसलाई अपचलन गर्यो, जसले त्यो पैसा लगेर चाहिँ अरू उद्योगहरूमा आफ्नो व्यक्तिगत खातामा राख्यो, उहाँहरूले तिर्न पर्ने, अनि सरकारले तिर्दिनु पर्ने त्यो पैसा, होइन? त्यसो हुनाले चाहिँ जस्तै अब त्यो झापाको चाहिँ त्यो के भन्छ चाहिँ त्यो टी स्टेटको कुरा छ, होइन? अरू ठुल्ठुला काण्डहरू चाहिँ हामीले यस्तो हेरेका छौँ नि त, छैन र?
फाइल बन्द छन्, फाइल बन्द छन्, फाइल खोल्छु त उनीहरूले त खोलिरहेछन् नि, भनिरहेछ।
हो ती फाइलहरू खोले भयो नि त। अर्को कुरा ल
संसदमा योभन्दा अगाडि नै रासोपा सभापति रवि लामिछानेले यहाँ केही फाइल खोल्ने हो भने सबै नेताको बास जेलमा हुन्छ त भनेका थिए नि फेरि।
होइन, उहाँबाटै सुरुवात भएको छ, उहाँ पनि केही समय जेलै बसेर आउनुभयो, होइन? अब ल ठिक छ, त्यस्तो हो भने नि त हाम्रो जस्तै हाम्रो पार्टीको के अरे संयोजक कमिटीले त, होइन, पुष्पकमल दाहाल प्रचण्ड कमिटीले त ल सुरुवात गरौँ, फाइल खोलौँ, सबभन्दा पहिला मैबाट सुरुवात गरौँ भन्नु आएन र, होइन? भन्नु आयो नि त, हामी त त्यो तयारै छौँ त, के भयो
तर उहाँ छानबिनमा परिसक्नुभयो त।
त पर्नुभयो।
62-63 पछि जो सार्वजनिक पदमा बसेका व्यक्तिहरू थिए ती व्यक्तिहरूको छानबिन हुँदैछ
होइन, त्यसमा म तपाईँलाई एउटा कुरा नयाँ कुरा भन्छु, हेर्नुहोस्, 62-63 पछिको उहाँले चाहिँ अनुसन्धान गर्ने भन्ने एउटा आयोग, त्यो त पहिलो चरणमा आयोग भन्नु, उहाँले 47देखिको किन भन्नुहुन्न भन्नु त?
पहिलो चरणमा।
46 सालको परिवर्तन पछाडि जसले चाहिँ सार्वजनिक पदहरूमा बस्यो ती मान्छेहरूको चाहिँ उ गर्नुपर्छ किन भन्नुहुन्न? किन भन्नुहुन्न भने सुन्नुहोस्, त्यस्तो किन भन्नुहुन्न थाहा छ?
त्यो त दोस्रो चरणमा हो नि त।
किन भन्नुहुन्न भने 46 साल पछाडिका जति पनि त्यो विभिन्न चाहिँ जुन प्रतिवेदनहरू छन् ती प्रतिवेदनमा त्यो बेलाका मन्त्रीहरू, त्यो बेलाका शासकहरू, 46 सालको प्रमुख अथवा यो मुलुक चलाउने प्रमुखहरू पर्छन् नि त त्यसमा, होइन? 46 सालभन्दा पहिला यो मुलुकको शासन व्यवस्था कसको हातमा थियो त भन्दाखेरि उहाँहरू पर्नुहुन्छ त्यसमा, त्यस कारणले उहाँहरू त्यतिर चलाउन चाहनुहुन्न। 62-63 पछाडि चाहिँ नि उहाँ चाहिँ नि अहिलेका चाहिँ नेताहरूलाई तर्साएर अनि आफ्नो चाहिँ शासन व्यवस्था अलि राम्रोसँग चलाउनु, यो बेकारको भ्रममा होइन उहाँले चाहिँ नि नपरे हुन्छ। त्यसले गर्दाखेरि मैले अघि भन्दै थिएँ, सुकुम्बासी भूमिहीनहरूको चाहिँ नि उहाँले जुन सुरुवात गर्नुभएको छ, अहिले नै उहाँका 6 जना सांसद त परिहाल्नुभयो। हाम्रै कैलाली जिल्लाको केपी खनालजीको चाहिँ घर चाहिँ ऐलानीमा छ भनेर पुरा चाहिँ भिडियो आएको देखियो, सागर ढकालजीको देखियो, एकदम चाहिँ सुशासनको कुरा गर्ने साथी होइन। अनि अरू अरू चाहिँ उहाँकै पार्टीका चाहिँ कुन चाहिँ झापातिरको कता कताका चाहिँ मान्यज्यूको पनि देखिगयो होइन त। त्यसले गर्दाखेरि त्यो के हुन्छ त भन्दाखेरि भोलि जब उहाँ चाहिँ त्यो यो सुकुम्बासीको समस्या हल गर्ने त काठमाडौँ मात्र त होइन होला, देशभरिको हो नि त यो समस्या त। वा देशभरि हल गर्दाखेरि त अब कतिजना उहाँका भोटर पर्छन्, कतिपय उहाँका सल्लाहकार पर्छन्, कतिपय उनका आफ्नै मान्छे पर्छन्। त्यसपछि उहाँले चाहिँ अर्को अर्को चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि क्रमभङ्ग गर्नुहुन्छ, यो छोडिदिनुहुन्छ।
होइन? त्यसले गर्दा गरिबहरूलाई चाहिँ के छ त, एकदम हाम्रो चाँडोभन्दा चाँडो छानबिन गरेर भनेर बसेकै छन् त उनीहरू, जहिलेदेखि कुरेकै छन्। त्यो फोहोरमा, त्यो चाहिँ एकदम जाडोमा, त्यो गर्मीमा, त्यो सर्प टोक्ने ठाउँमा बस्ने त गरिबहरूले त के छ त, उनीहरू त बसेकै छन्। उनीहरूलाई त के छ, हाम्रो चाहिँ एकदम सत्य तथ्य छानबिन गर भनेर भनेकै छ। उनीहरूले त परीक्षा दिन तयारै छन् गरिबहरू। तर त्यो गरिबमाथि परीक्षण गरेर गरिबमाथि डोजर लगाएर सुशासनको डन्डा चलाउनुको कुनै अर्थ छैन। यो कुनै क्रमभङ्ग पनि होइन, यस्तो कुरा होइन।
क्रमभङ्ग होइन, तर 65 63 पछिको छानबिनमा कति नेता जेल जान्छन् फेरि?
होइन, ठिक छ, जानै पर्यो नि। त्यो अन्याय अत्याचार गर्ने अथवा चाहिँ अनियमितता गर्ने मान्छेहरूकै लागि अख्तियार बनिएको छ अथवा चाहिँ त्यस्ता खालका संरचना बनिएको छ, त्यो त हुनु पर्यो। तर त्यो चाहिँ न्यायिक हुनु पर्यो, पक्षपातपूर्ण हुनु भएन, होइन? अनि त्यो कुरालाई चाहिँ कसरी जानुपर्छ? हाम्रो पार्टीले त 2046 सालदेखि पछाडि, होइन, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको छानबिन गर्न शक्तिशाली आयोग बनाऊ भनेर त हामी त मागै राखेर अगाडि बढिराखेका छौँ। हामी त तयारै छौँ त, हामीले त भनेका छौँ। त्यसमा चाहिँ हामी आफै परे पनि, हाम्रा नेताहरू परे पनि हामी एकदम सहयोग गर्छौँ भनेका छौँ सरकारलाई। र उहाँले 63देखि पछाडिको किन गर्नुभयो त भन्दाखेरि 46 सालको चाहिँ जनआन्दोलनको बेलामा यो मुलुकको प्रमुख को थियो र त्यसका चाहिँ वरिपरिका मन्त्रीहरू को थिए जो अहिले उहाँहरूका नजिक होलान्, होइन? अब बेला बेलामा त्यस्ता सङ्केतहरू पनि देखिन्छन्। ती मान्छे छानबिनमा पऱ्यो भने त के होला भन्ने होला होइन उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि यसको कुराको चाहिँ खासै उ छैन। त्यस कारणले त के त भन्दाखेरि अब उहाँले चाहिँ नै हामीले भन्यौँ नि त, नियम बनाएर, कानुन बनाएर, संविधान अनुसार, होइन, नयाँ खालका चाहिँ केही संरचना बनाएर उहाँहरू अगाडि जान चाहनुहुन्छ भने, जस्तै उहाँले एउटा समिति बनाउनु भएको छ, काम गरे भयो त, होइन, काम गरे भएन। जस्तै अस्ति हामीले के अरे संसदमा अनि तपाईँहरूकै गृहमन्त्री जाने का माथि प्रश्न उठ्यो, अनि गृहमन्त्रीमाथि छानबिन किन गर्नु भएन भनेर हामीले प्रश्न उठायौँ। अब हिजो मात्र छानबिन समिति बनाउनु भयो, त्यो त राम्रै कुरा हो त, बनायो।
छानबिन समिति बन्यो।
अनि आफ्नो मन्त्रीलाई, आफ्नो सांसदलाई उहाँ इमान्दारीपूर्वक गरिरहनु भएको छ संसदमा, सुदन गुरुङजी। अब उहाँमाथि छानबिन गरेर कि त उहाँ चाहिँ ठिक हुनुहुन्छ भनेर चाहिँ उहाँले प्रमाणित गर्नु पऱ्यो, कि त उहाँ बेठिक हुनुहुन्छ भने सांसदमा पनि बस्ने नैतिकता हुँदैन नि त त्यसपछि यदि गल्ती गरेपछि त, होइन र? त्यसो हुनाले चाहिँ नि यस्ता कुरालाई उहाँहरूले यसलाई फेसनको रूपमा, प्रचारको रूपमा, नयाँ आएपछि के के न नयाँ भए जस्तो गरेर, होइन, उयो हाम्रो पश्चिमतिर भन्छ नि तपाईँलाई थाहा पाउँ, नयाँ के अरे नयाँका नौबुला घाँस भने जस्तो, त्यस्तो गरेर त भएन नि त। मूल कुरा त भैँसीले खान पाउनु पर्यो।
अब सरकार बनेको 1.5 महिना भएको छ, अझै 5 वर्ष बाँकी छ। यो त 1.5 महिना मात्रै भयो।
ठिक छ,
सरकारको के गति जाँदैन?
होइन। अब यसो हो, हेर्नुहोस्, अब हामीले चाहिँ अब त्यो एउटा ट्रेडिसनल्ली चाहिँ नि 100 दिन पुगेपछि उहाँहरूको विरोध गर्नुपर्छ, त्यो के गर्नुपर्छ भन्ने होइन, के अरे भन्ने चलन छ। तर सामान्यतया चाहिँ नि गरिबहरू जसका लागि हामी राजनीति गर्छौँ, गरिबहरूका जसका लागि हामी लड्छौँ, होइन, जसका पक्षमा चाहिँ जसका नाममा हामी चाहिँ नि अब मत लिएर चाहिँ प्रतिनिधित्व गर्छौँ, ती मान्छेमाथि डोजर चलाएपछि तिनका विषयमा हामी नबोल्ने र चुप लाएर बस्नुपर्छ भन्ने अर्थ छैन, होइन। अनि त्यसले गर्दाखेरि विद्यमान ऐन कानुनहरू, नेपालको संविधान, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई मिचेर गर्ने कामलाई, जस्तै अब हामीले भन्यौँ हाम्रो चाहिँ नि सुदूरपश्चिमको कालापानी, लिपुलेक र चाहिँ नि लिम्पियाधुराका विषयमा अब त्यहाँ चाहिँ चाइना र भारतले चाहिँ जुन खालको चाहिँ त्यो कोरिडोर बनाउँदैछ, बाटो बनाउँदैछ, होइन, त्यहाँ चाहिँ नि अब नाका खोल्ने भनेर उसले सूचना जारी गर्दछ र त्यसका विषयमा चाहिँ अनि उहाँले चाहिँ के भन्छ चाहिँ कूटनीतिक नोट पठाउनु भयो, त्यो त दाबी मात्रै भयो, त्यो त विरोध मात्रै भयो, दाबी भयो।
कूटनीतिक नोट पठाउनु भएको छ नि त।
अब त्यो त अब त्यसपछि त अब अर्को ट्र्याकमा जानु पऱ्यो नि त, अब वार्ता गर्नु पऱ्यो। अब भारतीय जाने विदेश सचिवले जाने हामी वार्ता गर्न तयारै छौँ भनेर लेखेको जाने एउटा नोट देखिन्थ्यो। त्यसका आधारमा एउटा वार्ता समिति बनाएर, जस्तै पूर्व राजदूतहरू छन्, पूर्व प्रधानमन्त्रीहरू होलान् अथवा पूर्व राष्ट्रपति के भन्छ परराष्ट्र मन्त्रीहरू छन्, उनीहरूको एउटा टोली बनाइदिएर, होइन, उनीहरूलाई जाने वार्ता गर्न दिए भयो नि त, होइन। त्यतातिर गएको छ त सरकार त भनेको थियो छैन। मैले भने नि त परीक्षण कहाँ हुन्छ त भन्दाखेरि शक्तिशालीहरूमा परीक्षण हुँदैन, सुशासनको परीक्षण कहाँ हुन्छ? गरिबहरूमाथि चाहिँ डोजर चलाएर भइराखेको छ। गरिबहरूमाथि चाहिँ नि थुनामा परेका जाने गरिबहरूलाई चाहिँ नि त्यहाँ आत्महत्या गर्न बाध्य पारेर बनाइएको छ। जस्तै त्यही सुकुम्बासीलाई चाहिँ नि कन्ट्रोल गर्दाखेरि त्यो के भन्छ चाहिँ त्यो होल्डिङ सेन्टरमा लिनका लागि 3 जना मान्छे के अरे आत्महत्या गर्न बाध्य पार्ने हो त सरकारले? ल भन्नुहोस् त। त्यो पनि दूरदराजमा होइन, सेक्युरिटी कम भयो भन्ने पनि होइन, काठमाडौँ उपत्यकाभित्र होइन। योभन्दा अगाडि चाहिँ हामीले ठुलो विरोध भयो नि, त्यो बाढी आउँदाखेरि त्यो मान्छे चाहिँ कराइराखेका थिए, हामीलाई लिन आऊ भन्दाखेरि चाहिँ भिजिबिलिटी भएर भएन भने त्यहाँ हेलिकप्टर नगएर मान्छे मऱ्यो नि त, मरेन हो। त्यो र योमा के फरक छ ल भन्नु त? सरकारले आफैले चाहिँ हेर देखादेखि डोजर चलाइराखेको छ, 3 जना मान्छे त आत्महत्या गरे नि त। अनि यो सुशासन हो त?
होइन? यो क्रमभङ्ग हो। ती तीनजना मान्छेको मूल्य छैन, होइन? अब हामी भन्छौँ नि यति मान्छे मऱ्यो, यति मान्छेलाई चाहिँ के अरे रगतामै बनायो भनेर चाहिँ हामी अहिले त्यसको ब्याज खाइराखेका छौँ, अनि यी तीनजना मान्छेको चाहिँ रगतको मूल्य छैन, होइन? त्यसो हुनाले चाहिँ यो सुशासन होइन, आशा त देखिँदैन।
त्यसकारण आश छैन।
किन मैले भने नि, म त हेर्नु योजना आयोगमा पनि बसेर काम गरेको, म सुदूरपश्चिमको दुईटा दुईटा बजेट बनाएँ मैले, होइन? अब हाम्रो चाहिँ त्यो बजेट जुन छ नि, रिसोर्सेस जुन छ नि, त्यो त सीमित छ नि सर, होइन? त्यो सीमित पैसाले होइन, जस्तो अहिले हामी चाहिँ त्यो होइन 19 अरबभन्दा बढीको त बजेट बनाउन सक्दैन अहिले।
कति गर्न सकिन्छ?
एकदम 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 के भन्दा चलायमान, एकदम चाहिँ क्षमतावान चाहिँ हाम्रो अर्थमन्त्रीजी हुनुहुन्छ, तर उहाँ क्षमताले त देश बन्दैन नि त। त्यो पैसा त त्यही 19 अरब 20 अरब हो, होइन र? त्यो त्यति पैसाले चाहिँ नि के अरे 19-20 खर्ब हो हेर्नु, त्यति पैसाको चाहिँ बजेट बनाउनु पर्ने छ। बनाउनु पर्ने के छ त भन्दाखेरि चाहिँ नि देशभरिका इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने छ, देशभरिको अहिलेको यो ध्वस्त भएका संरचना पुनर्निर्माण गर्नुपर्ने छ, होइन? अनि त्यस पछाडि चाहिँ नयाँ नयाँ अब पुराना कुर्सी फ्यालेर नयाँ कुर्सी किन्ने होला, नयाँ टेबल किन्ने पर्ने होला, अब यावत होला नि त, होइन र? अब यी सबै गर्न लागि त त्यो पैसा त पुग्दैन, होइन? अनि त्यो पैसाले होइन हामीले व्यवस्थापन गर्ने त हो। एउटा चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले सुरुवात गरेको राम्रो काम के छ त भन्दाखेरि यी पुराना संरचना जुन छन्, पुराना प्रणाली जुन छन्, त्यो प्रणाली एकदम अर्थोडक्सी खालका छन्। यसले गर्दाखेरि यिनलाई पहिला सिस्टम बदलौँ, सिस्टम चेन्ज गरौँ, त्यो सिस्टम राम्रो भएपछि विकास कर्म छ त्यो लाइनमा आउँछ भन्ने उहाँको चाहिँ त्यो एकदम पोजिटिभ कुरा छ। तर त्यो लाइनमा हाम्रा पुराना कर्मचारी समेत जान तयार होलान्, होइन? अब हो प्रश्न छ नि त।
प्रश्न त्यहाँ
जस्तै अहिले चाहिने जुन कर्मचारी साथीहरू सुब्बा साहबहरू, खड्दार साहबहरू अथवा चाहिँ अधिकृत लेभलका सचिव, उपसचिव लेभलका मान्छेका चाहिँ छोराछोरीहरू काठमाडौँका राम्रै बोर्डिङमा पढ्छन्, उहाँहरूका राम्रै घरहरू छन्, होइन, राम्रै खालको स्थिति छ। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ नि होइन, जस्तै अब विद्युत प्राधिकरणदेखि लिएर जहिले पनि घाटामा हुन्छ, तर त्यहाँका कर्मचारीहरूले डबल तलब खान्छन्, डबल भत्ता खान्छन् भन्ने कुरा त आएकै छ त, छैन र? होइन? त्यसो हुनाले यी कुराहरू चाहिँ उनीहरूलाई चाहिँ उहाँले कसरी चेन्ज गर्न सक्नुहुन्छ त भन्दाखेरि जस्तै अस्ति काठमाडौँको सिडिओ साहबलाई के अरे केपी शर्मा ओलीजीले रमेश लेखकलाई समात्यो, कति दिनसम्म थुनामा राख्यो, तर काठमाडौँको सिडिओ साहबलाई त्यो बेलाको होइन समातेर बेलुकै किन छोड्नु पर्यो त भन्दाखेरि चाहिँ नि उहाँलाई के भ्रम छ भने हो, उहाँलाई के भ्रम छ भने यी नेताहरू यिनीहरू चाहिँ यिनी जुन पार्टीका नेताहरूलाई चाहिँ जे गरे पनि हुन्छ, होइन, यिनीहरू हामीदेखि डराउँछन्, तर हामीले कर्मचारी र सुरक्षा निकायका मान्छेलाई चाहिँ साथमा लियो भने हामी चाहिँ सरकार बलियोसँग चलाउन सक्छौँ भन्ने भ्रम छ उहाँहरूलाई, होइन?
कर्मचारीको दबाब छ,
त्यो भ्रम जब चाहिँ कर्मचारीहरूको विश्वास टुट्छ, होइन, उहाँहरूमाथिको विश्वास टुट्छ, उहाँहरूको सरुवा बढुवा लगायतका सबै काममा उहाँ असन्तुष्ट व्यक्त गर्न थाल्छन्, त्यसपछि उहाँहरू चाहिँ फेरि हामी जस्तै असफल हुनुहुन्छ।
भ्रमबाट मुक्त हुनु पर्यो।
यो असफलता भने हामीले त्यत्रो रगत बगाएर, त्यत्रो जनयुद्ध लडेर, त्यत्रो जनआन्दोलन गरेर हामी चाहिँ जुन ठाउँमा आइपुगेका छौँ, अनि हामीले नेपाली जनताको रूपान्तर नगरौँ, यिनी जनतालाई दुःख दिउँ भन्ने चाहना छ र हाम्रो। अब हामीसँग स्रोतले पुगेन, चाहनाले पुगेन, त्यस कारणले त्यस्तो भयो, होइन र?
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय राजनीतिका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका सांसद गणेश बहादुर विश्वकर्मा। हवस् त आजलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।